टाउको यहीँ थियो, टाउको यहीँ, खुट्टो कता थियो?
टाउको यहीँ थियो, खुट्टा त्यता थिए, त्यता थिए,
खुट्टो यता।
खुट्टा घुमिएका थिए।
टाउको यता थियो।
ए हे हे, खुट्टो कता थियो?
टाउको यहाँ, ठ्याक्कै यहाँ यो टाउको यो खुट्टा यता थियो,
राम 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 राम।
खुट्टा यता थियो, एउटा खुट्टो अर्को खुट्टोको यस्तो गरेको, एउटा हात थिचेको, यस्तो परेको।
ओहो हो, चोट केमा थियो बुवा? चोट चाहिँ
चोट यस्तो यो ठ्याक्कै यो कानको जोडीमा
खर्ल्यापै काटेको,
खर्लप्प यहाँ दुलो परेको, ठ्याक्कै यत्रो प्वाल परेको थियो।
यता काटेर पल्टाएछ, अनि यतापट्टि पनि काटेछ। यता
फेरि पल्टै पल्टै काटो, दुलो पनि परेको थियो।
पल्टाइ
दुलो म सम्झिनै सक्दिनँ।
राम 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 राम,
यता काटेर यता पल्टाएछ, अनि फेरि भरे यहाँ आर्मीहरू आएर पल्टाउँदा हेर्दा त यता पनि काटेछ, यता त
काटेको काटै। दर्शकबिन, अहिले हामी झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 3 मा आएका छौँ, जहाँ कि यो रोडमा चाहिँ गएको चाहिँ बिहिबार बेलुका होला है, गएको बिहिबार बेलुका अन्दाजी 9:45 11 बजीतिर चाहिँ विभत्स तरिकाले चाहिँ टाउकोमा काटी काटी हत्या गरेर चाहिँ यो रोडमा स्थानीय चाहिँ कोसे कि कोसी भनेर चिनिने चाहिँ, कोसी भनेर चिनिने चाहिँ विजय सम्बाम्फे लिम्बूलाई चाहिँ यहाँनिर चाहिँ मारेर पछारिदिएका थिए, फ्याँकिदिएका थिए लास। स्थानीयहरू सबै हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्छु, हामी सँगै रहनु होला। मैले क्यामेराम्यानलाई यता ल्याएँ, मैले दिदीबहिनीलाई यता ल्याएँ सबैजनालाई। ल ठ्याक्कै दिदी भनिदिनु त, लास कहाँ थियो अरे दिदी? अहिले परिचय सरिचय गरौँ बरु, कहाँ कहाँ थियो लास?
लास यहाँबाट यसो घुमेर खुत्रुको यसै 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 टाउको यहीँ थियो ठ्याक्क,
भनेपछि लास यहाँ नि, यहीँ नै थियो। भनेपछि यो खुनका टाउको यहीँ थियो, टाउको यहीँ, खुट्टो कता थियो?
टाउको यहीँ थियो, खुट्टा त्यता थिए,
खुट्टो यता।
खुट्टा घुमिएका थिए।
त्यता थिए, टाउको यता थियो।
ए हे हे,
अलिक यस्तो यस्तो कुङ्लिङ कुङ्लिङ परेर,
गोटारिया भाइ गोटा
कुङ्लिङ कुङ्लिङ परेको,
कुङ्लिङ कुङ्लिङ परेको त्यस्तो थियो।
पुरै रगतै रगत रहेछ होइन?
अब यसो हात थिचेको थियो, यो खुट्टा यसो थियो नि, यसरी
पुरा रगतै रगत
उता जानु। ए हे हे,
त्यस्तो थियो। यहाँ हेरेर हेरिसाध्य थिएन। अनि यस्तै 11:30 बजे सबै हामी अब दुई चार घर त यहाँ जुरुपै छौँ नि त, सबै अब एक्लै दोक्लै आउन सकेन, त्यसले गर्दा दुई चार घर भेला भएर त्यहाँ जम्मा भएर यहाँ आएर हेर्दा हामी सबैजनालाई
के केमा काटेको थियो विजय लिम्बूको चाहिँ टाउकोमा कता कता चोट थियो दिदी?
यहाँनिर हानेको थियो यस्तोमा यो। अनि हामीले चाहिँ हेर्दा यो कान रहेनछ जस्तो लाग्यो, तर बिहान हेर्दा कान चाहिँ रहेछ। यस्तोमा हानेर निकै यस्तो हात लाउँदाखेरि
पस्ने पुरै हातै पस्ने गरी ओडारै थियो भित्र।
पुरै पस्ने गरी प्वाल, ओडारै थियो,
राम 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 राम।
यत्रो थियो,
टाउकोमा
ओडारै थियो।
तर
गिदी पनि निक्लेको थियो कि गिदी थिएन टाउकोमा चाहिँ?
त्यो गिदी चाहिँ भित्रै पसेको थियो होला हौ ठेलिएर, त्यस्तो अन्दाज लाग्यो।
ओहो हो हो हो, राम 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 राम।
दुलो दह्रो थियो, डर लाग्दो।
दुलो चाहिँ एकदमै ठुलो।
त्यो गिदी बाहिर चाहिँ निस्केको थिएन, यताउति छरिएको थियो।
दिदीहरूलाई मैले यतै ल्याएँ, आमा पनि आउनुभयो, मैले स्थानीयहरू सबैलाई मैले कुरा लगेँ आमाहरूको होइन। आमाले पनि देख्नुभयो यहाँनिर विजय लिम्बूको लास देख्नुभयो आमा?
मैले चाहिँ देखेन, मेरो खुजुनाबारी घर हो।
ए कहिले आउनुभयो यता?
म
आमाको माइत घर हो यो
ए भर्खरै आउनु।
अहिले माइती घर आज
सबन्दमा।
सुन्नु चाहिँ भयो, फोटोहरू हेर्नुभयो फेसबुकमा?
सुन्न चाहिँ सुने, श्रीमान चाहिँ आउनुभएको थियो, म चाहिँ आइनँ।
ए हे, यता हुनुहुन्छ, बुनु हुनुहुन्छ, मैले कुरा राखेँ।
मेरो चाहिँ मम्मी उहाँ नै हो।
ए आमा, ए
अनि मम्मीले नै थाहा पाएर आएको, म त डरले यहाँ हेर्न पनि आइनँ।
ऊ त डरले निक्लिन पनि होला धेर, केटाकेटी
नानी सानो छ,
म त नानी पनि सानो छ, मम्मीले यसो
मान्छे, नानी पनि सानो थियो।
ए
गुणगान गर्दा चाहिँ यहाँ यस्तो घटना घट्यो अरे भन्नुभयो। त्यो मान्छे रियलमा हेर्न पनि आइनँ क्या, म चाहिँ डरले।
ए डर लागेर तपाईँ चाहिँ आउनुभयो, दिदी चाहिँ आउनुभयो।
हजुर, म चाहिँ
आउनु पऱ्यो नि त, हामी त आउनु पऱ्यो, छिमेकीले त रुङ्नु परेन, दायित्व कर्तव्य हाम्रो हो नि त, पऱ्यो नि, किन परेन
राम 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 राम। रातभरि रुङ्नु भयो होइन त? यो जेनजीको आन्दोलन पछाडि 2 दिन पछाडि चाहिँ हत्या गरिदिए चाहिँ होइन यो के अरे विजय लिम्बूलाई। विजय गाउँघरमा पहिला पहिला के त्यस्तो केही थियो यसो छट्टुपट्टु?
होइन? हामी जस्ता मान्छेसँग केही बोल्दैन त, राम्रै बोल्दै हिँड्ने भाइ हो होइन। अब अलिअलि चियापानी खानेसँग त त्यस्तै थियो नि, अब त्यो
केही गन्द्राङ गुन्द्रुङ आवाजहरू केही सुनिएन यहाँनिर?
केही सुनेन हो, यी हो, अब छ्याट्टै केही आएन होइन।
केही थाहा पाएन।
अब यता पनि सबैतिर बत्ती, यहाँ चाहिँ बत्ती बिना मारेछ नि त। अब
अँध्यारो भयो, अँध्यारो
ए भनेपछि साँझ भएपछि यति एरिया चाहिँ अँध्यारो हुन्छ।
अलिकति अचेल
अँध्यारो पनि
ए
परेको ठाउँ भएछ यो।
दिनराति अब गर्मीमा फेनहरू पनि खोलिन्छ नि त, त्यही भएर पनि नसुनेको होला क्या हामीले चाहिँ, केही पनि नसुनेको होला।
सुतेर
ए
फेनहरू खोल्दा चाहिँ नभए चाहिँ सुनिन्थ्यो कि फेनहरू नचलाएको भए चाहिँ।
भनेपछि फेन कराएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ केही पनि सुनिएन, आवाजै आएन।
हजुर, फेन पनि अनि झ्यालहरू पनि खोल्छ।
फेन हुन्छ, टिभी हुन्छ, अहिले त मोबाइल घोप्टेको घोप्टेको गर्ने चलन
आवाजै आएन फेन। हो त।
को प्रधानमन्त्री बन्छ भनेर होइन, पुरै चाहिँ
छ होइन।
होइन।
हेरेको हेरेको छ नि त अहिलेको यो अवस्था नै।
सबैभन्दा पहिला चाहिँ के भने त्यो मान्छेले कराउनै पाएन, त्यो भाइले उसले कराउनै पाएन स्थिति हेर्दा।
भनेपछि चोट कतिवटा रहेछ दिदी? चोट कतिवटा रहेछ?
यसो ठ्याप्पै यो खप्पै रहेनछ नि त आज हेर्दा त।
ए भनेपछि अगाडि यहाँ काटो,
यहाँ काटेपछि मान्छे ख्याप्पै लड्यो, लडेपछि यहाँ चाहिँ हानेर यहाँ चाहिँ दुलो हाने परेछ
फेरि थप्यो, यहाँ पनि थप्यो।
त्यसले ऐया पनि भन्न पाएन हाम्रो
ओहो हो,
त्यसले, अनि त्यही भएर हामीले थाहा पाएन।
विचारले।
नभए त
यहाँ दिदी, यहाँ यो धानबारीतिर कतै हतियारहरू पो फ्याँकेको छ कि हतियारले केही खोजे गाउँकाले हेरे?
त्यो चाहिँ भाइहरूले हेर्दै हेर्नु भयो, हामी हेऱ्यौँ न हौ। भाइहरूले चाहिँ यताउति हेर्दै हुनुहुन्थ्यो, ससुरा बोलाएको थियो। अब आर्मी क्याम्प सबै आएपछि त उहाँहरूको दायित्व हेर्ने हो,
हेर्दाखेरि कहीँ कहीँ भेटिएन।
भेटेन।
यो घटना पहिलोपटक हो बुवा तपाईँहरूको यो गाउँमा?
हाम्रोमा त पहिलोचोटि। पहिला माओवादीले माथि घोप्टे पारा मारेको भेटायौँ सुकानी खोलामा। अब दोस्रो घटना यो नै हो।
दोस्रो घटना यो भयो।
दोस्रो घटना यही हो।
यो दोस्रो घटना भयो दिदी।
दोस्रो
डर मर्दछ अहिले राति त यहाँ गाउँलेहरूलाई बस्न निकै गाह्रो होला होइन?
यो घटनाले त हामीलाई सबैभन्दा
मेरो त्यहाँ मेरो माइती यही हो दाजु, उहाँ बुढो भाउजू बुढो हुनुहुन्छ, उहाँहरूले त थाहा पाउनु भएन त।
यहाँनिर
अब बुढो भएको आमालाई मुनतिर मासतिर गर्न सक्नुहुन्न, अब मासतिर बस्नु पर्यो रुँगेर, तलमाथि त तल पनि गर्न सक्नुहुन्न। अहिले तपाईँहरूले हेर्दा पनि देखिने कुरो।
दिदीलाई मैले यता ल्याएँ, यतै आउनु दिदी, यतै आउनु न, यहाँ आउनु न, यहाँ मैले दिदीलाई यतै ल्याएर भनेपछि दाजुहरूले कसैले थाहा पाउनु भएन गाउँघरमा।
थाहा पाउनु भएन र दाजुहरूले पनि। 12 बजी राति भयो, उहाँ भान्जालाई माथि यस्तो यस्तो भयो भान्जा भनेर फोन गर्दाखेरि मामा मुनतिर नओर्लिन, कोही आउनुभयो भने ओर्लिनु, नभए नओर्लिनु भन्नु छोराले चाहिँ।
मान्छेले बोलायो भने ओर्लिनु, नभए नओर्लिनु भनेर डरले,
नओर्लिनु डरले
त्यस्तै छ नि त अहिले।
डर मर्दो छ अहिले,
अहिले अब चोरहरू बढिरहेछ गाउँमा होइन, त्यसले गर्दाखेरि हत्या हिंसा बढी छ, जेलको मान्छेहरू सबै छुटेका छन्, अनि त्यसले गर्दाखेरि हामीलाई धेरै डर छ।
हत्या हिंसा होइन, अनि सबै निस्केका छन्, जेलका मान्छे त निस्किएर गाउँभरि छ्यापछ्याप्ती छ होइन, अनि
छ्यापछ्याप्ती छ हो त। राति राति अब मोबाइलमा देखाइरहन्छ होइन, राति राति पसो अरे डाका घर अरे भनेर अब रोएको कराएको महिला दिदी बहिनी राति कोठामा त्यस्तो देखाउँछ
गाउँका मात्रै जेलका मात्रै छन् त, बाहिर कहाँ कहाँका छन्, कहाँ कहाँका छन्
अहिले मोबाइलैभरि होइन,
अहिले अनि मोबाइलैभरि। अनि त्यस्तो हुँदा पनि हामीहरूलाई चाहिँ फुत्तै निस्किनलाई अलिक
कसलाई कसले थाहा
बाहिर निस्किनलाई अलि डरै छ।
अलि अप्ठ्यारै।
दिदी कति बजीसम्ममा तपाईँहरू चाहिँ अहिले यो असुरक्षित महसुस गर्नुहुन्छ साँझ?
हामी साँझ लगभग हाम्रो गाउँमा चाहिँ 7 बजीभन्दा पछाडि लगभग घर घरै बस्नुहुन्छ अहिले।
अहिले चाहिँ 7 बजे भएपछि घरभित्र पसिहाल्नु भयो।
पछाडि बस पऱ्यो नि त, पऱ्यो
भित्रै बस्दा पनि हामीलाई त डरै लागिरहेछ,
अँध्यारो झ्याम्मै
पऱ्यो।
किनभने यो घटनाको छानबिन भएन भने त हामी त घरभित्रै पनि हामी डराइरहेछौँ,
भएपछि त पस्नु पर्यो।
जस्तो विजय लिम्बूको हत्याराले अहिले छाती फुलाएर हिँडिरहेको अवस्था छ
हिँडिरहेको अवस्था होला होइन।
होला होला भन्नु पर्यो नि होइन, हामीले
होइन?
अब
देखाएको छैन।
टाढाका त छैनन् पक्कै पनि होइन दिदी?
यो छानबिन भएर होइन, निष्पक्ष छानबिन भएर
यो भगवान् भरोसा हो। यो कसरी
पत्ता लगाएन भने हामीलाई त डर भयो नि त, हामीलाई डर
कसले कसरी कसले मारो भन्ने कुरै भएन कि यो कुरा चाहिँ अब देखिएन।
अहिलेसम्म पत्तै लागेन, पत्तै लागेन। आमा अलि यता आउनु आमा।
अब खोजी यसो नि त, अहिले प्रशासन छैन खोज्नका लागि, गाउँकाले के अनुसन्धानले खोज्ने हो, हो कि होइन भन्नु त?
हो,
कि देखेको हुनु पर्यो, देखेको भए तत्कालीन पक्रिन सकिन्थ्यो गाउँ लागेर, छैन।
भएको प्रहरी प्रशासन पनि सबै आगो हालेर कुदाइहाल्यो होइन?
हामीले कुदायौँ भन्नु परेन, अब हामीले कुदायौँ भन्नु पर्यो नि, हो के
जेन्जीले सबै गाउँै लागे, गाउँै लागे, गाउँले नै लागे,
लागे
हामी नै लाग्यौँ, अब हामी
कुदायो, सबै लागे।
हामीले भन्नु पर्यो नि जसले भने होइन।
नै लाग्यौँ भन्नु पर्यो।
जेन्जी नै भन्नु पर्यो। अब मान्छे प्रहरी कुदाएपछि कसरी आउला प्रहरी होइन घटनास्थलमा?
कसरी तपाईँ हामी त्यो ठाउँ
उनीहरूसँगको हतियारहरू
निकै गाह्रो
आउँदैनौँ नि त हौ।
खोसिएका छन् धेरै, कति हतियारहरू
होइन?
हिजो आउँदा पनि त 3 गाडी आर्मीको, सशस्त्रको, प्रहरी गरेर 3वटा गाडी भएर मात्रै यहाँ
प्रशासनको एक गाडी
उठायो, लास उठायो, नभए डर मर्दो थियो।
लास
3 गाडी टन्नै आउनुभएको थियो, नभए त्यस्तो साह्रो धेरै आउनुहुन्न थियो। दुईले जति हुन्थ्यो।
4जना पुलिस आउँदा जति हुन्थ्यो सधैँ, यसपालि अब 3वटा गाडीमा त खर्च त हाम्रो पनि हो नि होइन र?
त्यही त
त्यो गाडी कुदै त्यसै कुदैन।
हो नि त, कुदेन हो त। अनि
अनि अब पुलिसको पनि अर्कातिरको हाजिरा पनि यतै फाल्नु पर्यो।
उनीहरू पनि डराएरै आउँछ नि त उनीहरू
डर त जीवनमा छ नि त मान्छेलाई, मान्छे नै हो त्यो पनि।
हो, यो अचम्मको घटना घट्यो, यो पहिलो घटना घट्यो। अहिले रिसिभी साधना भएका मान्छेले पक्ल्याक्क मान्छे काट्दा पनि हुने रहेछ है भन्ने एउटा यो चाहिँ यो एउटा चाहिँ आयो, यो विकृति आयो होइन?
दर्शक
होइन, यो मुला काटे जस्तो पो देखियो।
दिदी यो विकृति रोक्नलाई के गर्नु पर्ला तपाईँको विचारमा?
यो चाहिँ अब गाउँघर एकता हुनु पर्यो सबैभन्दा होइन, अलि पुलिस प्रशासन ठाउँ ठाउँमा ल्याउनु पर्यो।
जेन्जी भन्दै आउनेलाई अब के गर्नु पर्ला?
अब त्यो त हल्ला होइन, गाउँ र त सबैभन्दा गाउँ एक्टिभ भयो भने यस्ता ऐन कुटेर हेर्न सकिन्छ।
ती फटाहरूलाई, कोही कोही फटा हुन्छन् नि त। जेन्जी सेन्जीलाई उडाउन सकिन्छ।
गाउँ एकता हुनु पर्यो सबैभन्दा होइन।
भन्दै अब आयो भने
जेन्जी भन्दै आयो भने त उडाउनु पर्यो नि त।
अब चाहिँ
त्यसो भन्दै आयो भने
जेन्जीका आन्दोलन थिए सकियो, 2 दिन थियो सकियो।
हिजो चाहिँ थियो, सकियो नि त।
अबका जेन्जी त ती त चोर हुन् होइन, चोर्न आएका।
चोर अब त चोर हुन्। जेनजी त टुङ्गा टुङ्गामा पुगिसक्यो, अब पुरा भइसक्यो।
जेन्जीको माग लगभग पुरा भइसक्यो होइन त?
यो लास हिजो उठेको थिएन भने हाम्रो राति जेन्जी भनेर आउँथ्यो कि के टुङ्गो टुङ्गै पो थिएन त।
हो, जेन्जीले मारेका भन्दा यहाँ कुद्दा त भइगएको थियो उसलाई होइन?
ए मान्छे नचिनेका मान्छे आएर कस्तो थाहा पाइँदैन हौ, यी थाहा पाइँदैन भनेर कति
होइन नि भाइ, अब यो कुरालाई त नि पुष्टि गर्नलाई सजिलो थियो। त्योभन्दा 2 दिन अगाडि घटना पनि जेन्जीले मारो भन्दा हामीले पनि सकिन्थ्यो।
नभए त त्यो आन्दोलन सकिए, आन्दोलन चाहिँ जेन्जी समूहले चाहिँ जे होस् जेन्जी उमेर समूहका ती साना भाइ बहिनीहरूले आन्दोलन देशव्यापी रूपमा सके पछाडि त 2 दिन पछाडि हत्या भएको हो यो त होइन? यो त जेन्जीले भन्न मिल्दैन
हो त, हो त, जेन्जीको भन्नु मिल्दैन,
मिल्दैन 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 मिल्दैन
होइन? र पनि एउटा विकृति चाहिँ आयो, यो मौका छोपे यिनीहरूले,
होइन।
मौका छोप्यो
आफै समय वरिपरि गाउँको
अपराधीले
अपराधीले हो,
बिचमा ल्याएर हेर्नु
अपराधीले मौका छोपे।
यो मौकै छोप्या हो।
त, वरिपरि गाउँको बिच यो त घरको आँगन होइन, आँगनमा ल्याएर माऱ्यो नि त।
खेद्दै खेद्दै ल्यायो होला विचारमा है दिदी, यो माथि चोकबाट, यो सामुदायिक वनको चोकबाट।
होला अब भाइ, अब त्योभन्दा जान्छ
माथि चोकमा रहेछ, चप्ली चाहिँ चोकमा छ भनेर चाहिँ
देख्दै देखिएन।
त्यो चोकमा
सुन्नमा आयो होइन। चप्पल चाहिँ उहाँ छ, चप्पलमा
ए चप्पल
चप्पल भनेपछि चाहिँ खेदारै
छ,
एउटा चप्ली यहाँ तल
ल्यायो होला नि जस्तो लाग्छ।
यिनलाई,
छ अरे, एउटा चप्ली यहाँ तल पुल मुनि छ अरे,
दुइटै छ अरे त अनि माथि।
ए अझै यहाँ तल एउटा, ए यहाँ तल पुलमुनि एउटा।
मुनि छ अरे एउटा, एउटा माथि अरे छ भन्थे। अब त्यो चाहिँ हामीले
राम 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 राम,
एउटा माथि सामुदायिक वनमा छ अरे।
हेऱ्यौँ भने छ
माथि सामुदायिक वनमा।
अनि भनेपछि त्यो भागेकै
भेटियो भन्छ।
ओहो हो, होइन, खेदै खेदै मारेका रहेछन्।
जस्तो बुझियो नि त होइन, त्यो मर्ने मान्छे त खेदै खेदै मारेको रहेछ नि त।
खेदै खेदै मारे होइन त यो।
हो, त्यस्तै लाग्यो।
अहिले अब अलिकति हाम्रा छोराहरू प्रायका हामी सबैका छोरा घरमा छैनन्, गएका छन् विदेश गरी खान, होइन?
अँ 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 अँ
यहाँ त खाना नपुगेर त होला नि, खाना पुग्ने भए जाँदैन थिए।
अँ
अब हामी बुढा खाले, केटाकेटी साना खाले, कसैको चाहिँ बुढी भर्खरकै भए पनि बुढो छोडेर पाल्नका लागि गएको होला।
हो त, हो त, विदेश गएका छन्।
यो समय छ यस्तो, अब हाहाकार छ अर्को खालको, मान्छे मर्छ यहाँ यस्तो खाले भनेपछि
कति त एक्लै एक्लै बस्नु परेको छ।
रोडमा ल्याएर, घरका अगाडि ल्याएर मान्छे लडाएर मार्छन्, फ्यालिदिन्छन् होइन।
हामीलाई त मार्छन्। अनि यो त कति डर मर्दो छ भाइ यहाँ बस्ने हामी महिलाहरूलाई, विशेष गरेर
अँ अँ
त्यही त, युवाहरू
अँ
पुरुषलाई भन्दा
जति अलि
अँ
महिलाहरूलाई साह्रै हाहाकार छ।
बल भएका जति अब सबै विदेशतिर छन्।
अँ
यो कुरामा रोकथाम कसरी हुन्छ तपाईँहरूले पनि पहल गरिदिनु पर्यो।
अब प्रहरी ल्याउनु पर्यो। फेरि प्रहरी जसरी खेदाए ज्यानजी समूहका ती मसिना भाइ बहिनीहरूले त्यो आन्दोलनमा खेदाए, एउटा राष्ट्रिय आन्दोलन थियो, एउटा चाहिँ इस्यु थियो उहाँहरूको, त्यो समूहले खेदाए।
हजुर हजुर,
अब प्रहरीहरू ल्याउनका लागि सबै गाउँले कम्मर कस्नु पर्यो होइन दिदी?
परो
गाउँकाले चाहिँ पत्र गर्नु पर्यो, जिल्ला प्रशासन कार्यालयमा जानु पर्यो, डिएसपी कार्यालयमा जानु पर्यो, चाहिँ त्यहाँ गएर चाहिँ भद्रपुरमा गएर, झापाको भद्रपुरमा गएर ल हामीलाई प्रहरीका इलाका चाहे चाहिँ पठाइदिनु पर्यो भनेर पत्र थमाउनु पर्यो।
हामीलाई चाहिँ
हामीले पनि माग्ने तपाईँहरूले सहायता पुर्याइदिनु पर्यो के।
हाम्रो
हो
तपाईँहरू पत्रकार मित्रताबाट त्यहाँ खबर खाबर होस् र हामीलाई तुरुन्त तुरुन्तै प्रहरी आओस्।
बुवा अहिले लेटेस्ट के छ, समस्या के छ तपाईँहरूको? अब अहिले गाउँमा के छ यति बेला? यो विजय लिम्बूको हत्यारा त छाती फुलाएर हिँडिरहेको छ, अहिले के छ खासमा, के छ समस्या यति बेला?
होइन, त्यो हामी चाहिँ भाइ अहिले अब कसरी गर्दैछौँ भने मोबाइलमा जोडिएर युवाहरूलाई राति मेसेज लेख्ने, मेसेज लेख्दा सबैलाई पुग्यो नि जोडिए जतिलाई समूह बनाएको छ।
अहिले राति भएपछि, रातिको समयमा। अँ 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 ए अँ भाउजू एउटा समूह बनाउनु भएको छ। एहे भाउजू, अँ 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 अँ
त्यो समूहमा मेसेज गरिदिएपछि अब नजिकका चाहिँ 15-20 जना भेला हुन्छन्। त्यसरी पनि अहिले बचाउने हामीले उ गरेको छ।
अँ अँ दिदीले के भन्न खोज्दै थियो अघि ठ्याक्कै? दिदी के समस्या छ महिलाहरूलाई अहिले रात परेपछि के छ
हामी त भनेको त अब प्रायः जस्तो हामी एक्लै एक्लै नै जस्तो छौँ होइन।
अहिले? अँ
अब छोराहरू पनि प्रायः अब यस्तो देखेपछि त आफ्नै छोरा पनि घरमै भए पनि डरसरी भयो,
एक्लै नै छौँ न त।
हो हो हो, कति बेला आएर मार्ला मान्छेले, शत्रुले भन्ने होइन?
आफूलाई पनि डरसरी भयो। कति बेला आएर मार्छ होइन, कति बेला के
त्यो त शङ्का
अँ अँ शङ्का
होला
भइरहन्छ, डर भइरहन्छ नि त।
हुन्छ नि त। अँ अँ
उसलाई त मारो, हामीलाई के बेर भन्ने त
अब यहाँ यस्तो घटना
अँ हो हो अँ
हामीलाई भइराखेको छ नि त।
अगाडि घटना देखिरहेछ भने त
कति ठाउँमा त यस्तो मान्छे हुँदा हुँदै पनि चोरहरू चाहिँ अब त्यो चेन गेटहरू काटेर पनि भित्र छिरेको देखेको छ क्या त दमकतिर।
अँ नि दमकमा चोर लागेको धेरै हो,
हजुर, अनि त्यो देखेपछि त झन् डरले
त्यो देखि त हामी त
पुरै पुरै।
लाग्छ।
घरभित्र
अँ अँ अँ
डरले चोरलाई समातेर
पस्दा पनि हामी त डर भयो नि त।
अँ अँ
चेन गेट
दुईपट्टि समाएर उभिएर त्यो चोरलाई जिम्मा लाउने ठाउँ पाएको छैन कि, समाएर बसेर हामीहरूले कहाँ जिम्मा लाउनु यो चोरलाई?
जेलै तोडो, जेलमा बस्ने मान्छेले जेलै तोडेर निक्ले मान्छे होइन?
जेलै तोडो, अनि कहाँ लगेर यो चोर टुङ्गो लाउनु भनेर अब भनिरहेको छ होइन, त्यस्तो देखिरहेछौँ।
अहिले कानुन अलिकति अब भर्खर प्रधानमन्त्री त बन्नु भएको छ होइन?
हजुर हजुर,
अब अन्तरिम प्रधानमन्त्री बन्नुभयो 6 महिनाको लागि। कानुन अहिले नेपालमा छँदै छैन भन्दा नि भयो होइन?
छैन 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 छैन,
कानुन त छ तर गाउँघरमा छैन, सर्वदमा चोरी डकैती।
लागु छैन, कानुन छ लागु छैन,
अब प्रहरी खेदाएपछि, प्रशासन खेदाएपछि अब हामीले चाहिँ यहाँनिर कानुनको चाहिँ यो अनुभवै गर्न पाएको छैनौँ होइन त
लागु छैन। प्रहरी
छैन छैन।
यो चाहिँ उहिलेका बुढाबुढीले भन्दा चाहिँ मे बिनाको दाइँ जस्तो भएको छ देश अहिले।
जनताले जेनजीले खेदाएपछि। अहिले यो राणा शासन जस्तो भयो होइन?
हजुर,
मे बिनाको दाइँ नै हो।
त्योभन्दा अप्ठ्यारो छ नि भाइ, राणा शासनमा त आएर थर्काइ त भएको थियो नि त।
अप्ठ्यारो। अस्ति जेनजी समूहहरू 5 जना आउँदा पनि थर्कामा नै हुन्थ्यो होइन बुवा?
हुन्थ्यो हुन्थ्यो नि।
डढेलो लाए, सबै लाए, के लाए होइन? यहाँका पालिका डढाए, वडा डढाए, सबै डढाए।
डढायो डढायो
2 दिन पछाडि यहाँ चाहिँ विभत्स घटना घटाए
अब
घटाएँ
होइन?
हो,
प्रशासन उठेको 2 दिनभित्रमा आफ्नै घर आँगनभित्र चाहिँ यस्तो जघन्य अपराध घटना घट्छ भने त हामी त त्योभन्दा डराउने ठाउँ त अब कुनै छैन नि।
खन्द्राङ खुन्द्रुङ केही पनि आवाज आएन यहाँ छिमेकीमा बुवा, केही आएन।
केही सुनिएन, केही।
पानीहरू नपरेको भए, फेनहरू नखलेको भए चाहिँ थाहा पाइन्थ्यो कि होइन?
ए त्यो दिन गर्मी थियो होला होइन?
हजुर, गर्मी थियो।
गर्मी धेरै थियो,
हजुर,
अहिले गर्मीको समय
ए
धेरै गर्मी थियो।
छ होइन, अब गर्मीकै समय भएको कारणले गर्दा नि अब प्रत्येक घरमा फ्यान चल्छ।
अनि फ्यान खोलेर अब साथीहरूलाई फोन नम्बर पनि छैन, गाउँ गाउँ पनि अब म चाहिँ कुदेँ क्या बोलाउनलाई, गएर घरमा गएर चिच्याउँदा पनि
ए हे हे,
फ्यानभन्दा पनि खन्केले मजाले।
फ्यानको कारणले गर्दाखेरि सुन्नु भएन।
आमाको घर यही अगाडि, यही घर अगाडि।
आमाको घर यही अगाडि। हजुर, मेरो त उहाँ हो।
ए तपाईँको तल, आमाको चाहिँ यहाँ माइती।
हजुरले अघि तल बोलाएको ठाउँ हो,
ए आमाको तलतिर होइन त?
मेरो तलतिर तपाईँले बोलाएको ठाउँ हो।
ए बुवा र आमाको तलतिर।
हजुर हजुर हजुर।
दर्शकबिन, हामी अत्यन्तै यो चाहिँ विभत्स घटना घटेका ठाउँमा छौँ। यति बेला अर्जुनधारा नगरपालिका वडा नम्बर 3 मा छौँ, जहाँ कि यो चाहिँ जुके खाडीको यहाँ मासतिर लगभग 200 मिटर मासतिर पोखरी छ, नजिकै 200 मिटर तलतिर चाहिँ यहाँनिर चाहिँ जेनजी समूहको चाहिँ जेनजी उमेर समूहका भाइ बहिनीहरूको राष्ट्रव्यापी आन्दोलन पश्चात 2 दिन पछि चाहिँ स्थानीय जुकेखाडी निवासी चाहिँ विजय लिम्बूलाई चाहिँ कोशी भनेर चिनिने विजय लिम्बूलाई चाहिँ यहाँ विभत्स तरिकाले चाहिँ हत्या गरेर अनुहारमा र टाउकोमा चाहिँ धारिलो हतियार प्रहार गरेर चाहिँ मारेर यहाँ रोडमा फालिदिएको चाहिँ दर्दनाक घटनाको विषयमा हामीले कुराकानी गरिरहेका छौँ। भर्सक यी विजय लिम्बूको हत्यारालाई चाहिँ गाउँलेहरूको पनि माग छ, उहाँहरूको आफन्तको पनि माग छ, यी हत्यारालाई पक्रिन पाए हुन्थ्यो। हामीलाई रातारात डरमर्दो भइरहेको अवस्था छ। 7 बजेदेखि हामी उता चाहिँ निस्किनै पाउँदैनौँ, निस्किनै सक्दैनौँ भन्ने चाहिँ अवस्था छ। अनि अब त्यो भएपछि उहाँहरूको कुरा हामीले यहाँ लिन आएका थियौँ, हामी सँगै रहनु होला। र अब कार्यक्रमको अन्त्यमा सबैले साथ दिनुभयो, सबैलाई धन्यवाद है। ल, जो हत्यारा छन् नि दिदी, यहाँ आमा बुवाहरू हुनुहुन्छ, तपाईँहरूलाई निर्कुल गर्नुहोला, हेर्नुहोला।
हजुर
कोही दिन त त्यसले त जाँड खाएको बेला त मैले त त्यो कोसीलाई त ठुङ्गे त भन्छन् होइन?
भन्छ।
त्यो भनेका मात्रै पत्ता लगाउनु भने मोबाइलमा रेकर्ड गरिदिनु होला हजुरहरूले है।
हजुर।
तिनले भन्छन्, अपराधीले भन्छन् है, आजभोलि भन्छन्।
उसको लेभलका साथीहरूले
उनीहरूले पिट्छ नि त, उनीहरूले पिट्छ।
अनि यिनका आसेपासे को थिए, साथीभाइ को थिए, ती चाहिँ खाएका बेला चाहिँ उनले भन्छन्, त्यति बेला ओकल्छ, ठ्याक्कै भन्छन्।
ओकल्छ,
अब मैले मारे त कसैलाई, म जेनजीसम्मको आन्दोलनै मारे मलाई मुद्दा लाग्दैन भन्दै हिँड्छ। अब त्यो अपराधीले त्यसरी मनोबल बढाएर हिँड्छ, पक्रिदिनु होला है यहाँले पनि।
मलाई केही गरेन।
पक्रिनु त सकिँदैन भाइ, हामीहरू सूचना गर्न सक्छौँ, पाइयो पाइयो भने
प्रहरीलाई सूचना गराइदिनु होला।
त्यस्तो चासो अब कहीँ पत्ता लगाउन सकिएछ भने,
पाइयो भने।
ल ल ल
लाग्यो भने कोसिस चाहिँ जहाँसम्म हामीले गर्नुपर्छ।
पक्रिँदा त हामीलाई पनि ठुङ्ला नि त फेरि।
ल, तपाईँहरू पनि यहाँ एकदमै निर्धक्क बस्नु होला है, आनन्दले बस्नु होला, अमन चैनका साथ बस्नु होला होइन। तपाईँहरू पनि एकदमै मजाले बस्नु होला, नडरै बस्नु होला है त।
हजुर हजुर।
ल, केही समस्या पऱ्यो भने ग्रुप बनाउनु भएको रहेछ गाउँमा, गाउँले प्रहरी बनाउनु भएको रहेछ यहाँहरूले है, गाउँ सुरक्षाको लागि ढुक्कसँगले बस्नु होला भन्दै क्यामेराम्यान मिलन रैका मगरलाई विशेष धन्यवाद दिँदै झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 3 यहाँ चाहिँ विजय लिम्बूलाई मारेको यो घटनास्थलबाट स्थलगत रिपोर्ट गर्दै तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। हस्त नमस्ते स्याहार, thank you है, सबैलाई धन्यवाद। ल, बेरु लिम्बूको मिडिया हिट टिभी नेपाल हेर्नु होला है भरैदेखि युट्युबमा।
हिजो हेरिसक्यो हामीले, हिजो हेरिसक्यो।
ल thank you. तपाईँहरूको पालो आज। ल।